हामी सबैले संसारलाई एउटा अदृश्य चस्मा लगाएर हेरिरहेका छौँ, थाहा छ? हो, हामी सबैले। यो त्यही लेन्स हो जसले हाम्रो हरेक सोचाइ, भावना अनि निर्णयलाई आकार दिइरहेको हुन्छ। यसैलाई विश्वदृष्टिकोण भनिन्छ। आउनुहोस्, आज यही अदृश्य चस्माको रहस्य खोलौँ।
यो प्रश्न हामी सबैले हरेक दिन जानेर वा नजानेर आफैलाई सोधिरहेका हुन्छौँ। चाहे त्यो समाचारको कुनै घटना होस् वा हाम्रो कुनै वैयक्तिक सम्बन्ध, हामी त्यसको अर्थ कसरी लगाउँछौँ? हो, यसको पछाडि एउटा निकै शक्तिशाली मानसिक संरचनाले काम गरिरहेको हुन्छ, हाम्रो विश्वदृष्टिकोण।
अब विश्वदृष्टिकोणलाई बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको यसलाई एकजोडी चस्मा सम्झिनु हो। जसरी सही चस्माले धमिलो संसारलाई छर्लङ्ग देखाउँछ, त्यसै गरी एउटा बलियो विश्वदृष्टिकोणले जीवनमा स्पष्टता ल्याउँछ। तर सोच्नुहोस् त, यदि चस्माको पावर मिलेन भने के होला? हो, त्यसले वास्तविकतालाई बङ्ग्याएर पनि देखाइदिन सक्छ।
त्यसो भए यो चस्मा आखिर बनेको केले हुन्छ त? आहा, यो केही यताउताका विचारहरूको संग्रह मात्रै होइन। यो त एउटा सिंगै वैचारिक संरचना हो जसले हाम्रो लागि वास्तविकता के हो भनेर परिभाषित गर्छ।
यो अवधारणा यति गहिरो छ कि जर्मन भाषामा यसको लागि एउटा छुट्टै शब्द नै छ, वेल्ट्सअनशाउङ। यसको अर्थ हो जीवनका ठूला ठूला प्रश्नहरू, जस्तै ईश्वर, ब्रह्माण्ड र हाम्रो अस्तित्वबारेको एउटा समग्र दृष्टिकोण। यो त्यो ठूलो तस्वीर हो जसमा हाम्रा सबै साना ठूला विश्वासहरू अटाएका हुन्छन्।
दार्शनिक रोनाल्ड न्यासले यसलाई अझै सुन्दर ढङ्गले एक वैचारिक योजना भनेका छन्। सोच्नुहोस् त, यो एउटा यस्तो मानसिक फ्रेमवर्क हो जसले हाम्रो दिमागभित्रका सबै विश्वासलाई मिलाएर राख्छ। अनि यही योजनाले निर्धारण गर्छ कि हाम्रो लागि के वास्तविक हो, के सत्य हो र कुन कुराले साँच्चै महत्त्व राख्छ।
त्यसैले विश्वदृष्टिकोण भनेको चस्मा मात्रै होइन, यो त एउटा सडक नक्सा जस्तै पनि हो। चस्माले हामीलाई संसार कसरी हेर्ने भनेर देखाउँछ भने सडक नक्साले चाहिँ हामीलाई त्यो संसारमा कसरी यात्रा गर्ने भनेर बाटो देखाउँछ। मतलब यसले हाम्रो विचार, निर्णय र हरेक कामलाई निर्देशन दिन्छ।
हरेक विश्व दृष्टिकोण एउटा घर जस्तै हो जुन केही बलिया स्तम्भहरूमा अडिएको हुन्छ। आउनुहोस्, अब यी छवटा आधारभूत स्तम्भहरूलाई अलि नजिकबाट हेरौँ जसले विश्वासको यो पुरै संरचना तयार पार्छ।
पहिलो स्तम्भ हो धर्मशास्त्र, र यो सङ्गठित धर्मको बारेमा मात्र होइन है। यसको मूल प्रश्न हो, के यो ब्रह्माण्ड पछाडि कुनै शक्ति वा कुनै उद्देश्य छ? जवाफ चाहे छ होस्, छैन होस् वा थाहा छैन होस्, हरेक विश्वदृष्टिकोणले यो प्रश्नको सामना गर्नै पर्छ।
दोस्रो स्तम्भ हो तत्त्वमीमांसा। सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसको प्रश्न एकदमै सरल छ। वास्तवमा के कुरा रियल हो? के हामीले देख्ने र छुने कुरा मात्रै सत्य हो वा भाग्य, आत्मा, चेतना जस्ता नदेखिने कुराहरूको पनि अस्तित्व छ? हो, यही जवाफले हाम्रो वास्तविकताको नक्सा कोर्छ।
तेस्रो हो ज्ञानमीमांसा। यसले सोध्छ, हामीलाई कसरी थाहा हुन्छ कि कुनै कुरा सत्य हो? आजको यो फेक न्युजको दुनियाँमा त यो प्रश्न झनै महत्त्वपूर्ण छ। हामी केमा विश्वास गर्छौं? तर्कमा, आफ्नो अनुभवमा कि कुनै विज्ञको कुरामा? यही नै हाम्रो ज्ञानको जग हो।
चौथो स्तम्भ हो मूल्यमीमांसा। यसले हाम्रो नैतिक कम्पास कतातिर फर्किन्छ भन्ने तय गर्छ। के सही हो र के गलत? हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? पैसा, परिवार कि अरू केही? यही मान्यताले हाम्रो हरेक निर्णयलाई बाटो देखाउँछ।
पाँचौं, मानवता। अब यो प्रश्न हामी आफैतिर फर्केर सोध्छ, आखिर मानिस हुनु भनेको के हो? हामी स्वभावैले राम्रा छौं कि नराम्रा? हाम्रो जीवनको उद्देश्य के हो? यो त हाम्रो आफ्नै कथाको खोजी हो।
र छैटौं तथा अन्तिम स्तम्भ हो इतिहास। यसले सोध्छ, के मानव इतिहास कतैतिर अघि बढिरहेको छ वा यो केवल घटनाहरूको एउटा नटुङ्गिने चक्र मात्र हो? हामीले इतिहासलाई हेर्ने दृष्टिकोणले नै हामी भविष्यबाट के आशा राख्छौं भन्ने कुरा तय गर्छ।
यी छवटै स्तम्भहरू एक्ला एक्लै खडा हुँदैनन्। यिनीहरू मिलेर हामीलाई जीवनका सबैभन्दा ठूला र गाह्रा प्रश्नहरूको सामना गर्न मद्दत गर्छन्। ती प्रश्नहरू जसले हामी सबैलाई कुनै न कुनै बेला सोच्न बाध्य बनाउँछन्।
हो, हाम्रो विश्वदृष्टिकोणले नै यस्ता गहिरा प्रश्नहरूको जवाफ खोज्छ। यदि कुनै ईश्वर छ भने त्यो कस्तो छ?
हामी कहाँबाट आयौं? हाम्रो उत्पत्ति के हो?
यो विशाल ब्रह्माण्डमा मेरो पहिचान के हो?
मैले यो जीवन कसरी जिउनुपर्छ? के सही हो, के गलत?
मानव जातिको सबैभन्दा ठूलो समस्या के हो?
र अन्तमा यो सबै सकिएपछि मेरो नियति के हुनेछ? जवाफ जेसुकै होस्, एउटा विश्व दृष्टिकोण बिना यी प्रश्नहरू केवल प्रश्न मात्रै रहन्छन्।
संसारमा यति धेरै विचार र दर्शनहरू छन्, त्यसो भए कुन चाहिँ बलियो छ भनेर कसरी जाँच्ने त? राम्रो कुरा के छ भने हामीसँग यसको लागि एउटा आलोचनात्मक सोचको टुलकिट छ, जसले कुनै पनि विश्वदृष्टिकोणको परीक्षण गर्न सक्छ।
कुनै पनि विश्वदृष्टिकोणलाई जाँच्नको लागि तीनवटा सरल तर शक्तिशाली परीक्षण छन्। पहिलो, सामञ्जस्यता। के यसका विश्वासहरू आपसमा बाजिन्छन्? दोस्रो, अनुरूपता। के यसले बाहिरी संसारको वास्तविकता र तथ्यहरूसँग मेल खान्छ? र तेस्रो, व्याख्यात्मक शक्ति। के यसले जीवनका धेरैभन्दा धेरै पक्षहरूलाई अर्थपूर्ण तरिकाले व्याख्या गर्न सक्छ?
यो भनाइले पुरै कुरालाई सुन्दर ढङ्गले समेट्छ। महान दार्शनिक सुकरातले भने जस्तै, नजाचिएको जीवन जिउन लायक हुँदैन। ठिक त्यसै गरी नजाचिएको विश्वदृष्टिकोण पनि विश्वास गर्न लायक हुँदैन। आफ्नो विश्वासलाई प्रश्न गर्नु कमजोरी होइन, बरु बुद्धिमानी हो।
र अन्तमा प्रश्न आफैतिर फर्किन्छ। हामीले संसारलाई हेर्न जुन अदृश्य चस्मा लगाएका छौँ, के हामीले त्यसलाई कहिल्यै सफा गरेर हेरेका छौँ? के त्यसले साँच्चै स्पष्ट देखाइरहेको छ वा कतै वास्तविकतालाई धमिलो पो बनाइरहेको छ? यो प्रश्नको जवाब खोज्नु नै सायद आत्मज्ञानको सबैभन्दा महत्त्वपूर्ण यात्रा हो।